अमेरिकी सहयोग परियोजना एमसीसी माथि संसदमा आज छलफल सुरु भएको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र एमसीसी बीच भएको सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेसँगै यसको पक्ष र विपक्षमा सांसदहरूले धारणा राखेका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोध कायम रहेका बीच गरिएको छलफलको सुरुमै बोल्दै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले एमसीसी सम्झौतालाई नेपालको सार्वभौम अधिकार खण्डित नहुने गरी तथा नेपालको संविधान, कानून र कुनै पनि निकाय खण्डित नहुने गरी विशुद्ध आर्थिक परियोजनाको रूपमा मात्रै अगाडि बढाउनु पर्ने बताए। उनले यो विषय राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भएकाले सदनमा आपसी सहमति गरेर अगाडि बढ्नुपर्ने बताए। नेकपा एमालेको विरोधका बीच सैद्धान्तिक छलफलका लागि पेश गरिएको एमसीसी प्रस्तावमा आफ्नो धारणा राख्दै एमाले नेता भीम रावलले एमसीसी राष्ट्रघाती भएको भन्दै यसलाई संसदबाट पास गर्न नहुने बताए। एमसीसीले नेपालको स्वतन्त्रता, राष्ट्रियता र स्वाधीनतामा आघात पुग्ने भन्दै यसप्रति उनले आपत्ति जनाए। यस्तै नेकपा समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमसीसी संशोधन नगरिकन अनुमोदन गर्न नहुने अडान राखेका थिए भने लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफू एमसीसी सम्झौताको पक्षमा रहेको बताए। उनले अमेरिकाले नेपाललाई अहिले मात्रै नभएर विगत 7 दशकदेखि विकास साझेदारको रूपमा सहयोग गर्दै आएकाले आफू सम्झौताको पक्षमा रहेको बताएका हुन्। छलफलमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले एमसीसी सहयोग नेपालको विकासको लागि आएकाले एमसीसी सम्झौता नेपालको हितमा रहेको बताए। उनले गरिबी निवारण, जीवनस्तर सुधार र पूर्वाधार निर्माणका लागि नेपाल सरकारको आग्रहमा नै नेपाल र अमेरिकाबीच एमसीसी सम्झौता भएको उल्लेख गर्दै अमेरिकी सहयोगलाई अन्यथा रूपमा लिन नहुने बताएका छन्। यस्तै राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले एमसीसी सम्झौता यथास्थितिमा अनुमोदन भए मुलुकमा द्वन्द्व हुने उल्लेख गर्दै एमसीसीको बारेमा जनता र सांसदलाई प्रश्न पार्नुपर्ने बताए। यसका साथै जसपाका सांसद डाक्टर बाबुराम भट्टराईले एमसीसी बारे सत्य बोल्नुपर्ने बताएका छन्। उनले एमसीसी बारे अतिरञ्जित तरिकाले जनतालाई प्रचार गरेर भ्रम छरिएको टिप्पणी समेत गरेका छन्। यस्तै राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले एमसीसी सम्झौता यथास्थितिमा अनुमोदन भए मुलुकमा द्वन्द्व हुने उल्लेख गर्दै एमसीसीको बारेमा जनता र सांसदलाई प्रश्न पार्नुपर्ने बताए। यसका साथै जसपाका सांसद डाक्टर बाबुराम भट्टराईले एमसीसी बारे सत्य बोल्नुपर्ने बताएका छन्। उनले एमसीसी बारे अतिरञ्जित तरिकाले जनतालाई प्रचार गरेर भ्रम छरिएको टिप्पणी समेत गरेका छन्। यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद लीलादेवी सिटौलाले एमसीसी सम्झौताका कतिपय बुँदा मुलुकका हितमा नरहेको तर्क गर्दै विरोध जनाएकी छन्। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले एमसीसी सम्झौता अमेरिकाको सैन्य रणनीतिसँग जोडिएको प्रश्न भएको भन्दै प्रतिनिधि सभाबाट सम्झौता अनुमोदन गरिन नहुने बताए। यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौतामा रहेका प्रावधान नेपालको संविधान र कानून विपरीत भएको दावी गर्दै सम्झौतालाई अस्वीकार गर्न नेताहरूले आँट देखाउनु पर्ने बताएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले एमसीसी सम्झौताका केही प्रावधान नेपालका कानूनसँग बाजिएको भन्दै उनले सम्झौतालाई संसदबाट पारित गरिए गम्भीर अवस्था सृजना हुने बताएकी छन्। यसअघि प्रमुख सत्ता साझेदार दलहरूको बैठकले व्याख्यात्मक टिप्पणी सहित एमसीसीलाई प्रतिनिधि सभाबाट पारित गर्ने निर्णय गरेको थियो। सत्तारूढ 5 मध्ये काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले संसदबाट एमसीसी पास गराउनका लागि 11 बुँदे व्याख्यात्मक टिप्पणीको सहारा लिएका हुन्। यो व्याख्यात्मक टिप्पणीलाई मूल प्रस्तावमा पूरक बनाएर समावेश गरी पारित गर्ने सहमति गठबन्धनबीच भइसकेको हो। यस्तै अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध आज पनि बानेश्वर वरपर क्षेत्रमा प्रदर्शन जारी रह्यो। उनीहरूले एमसीसी राष्ट्रघाती भएको भन्दै कुनै पनि हिसाबले अनुमोदन गर्न नहुने भन्दै चर्को नाराबाजी गरेका थिए। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रदर्शनकारीहरूमाथि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। युक्रेनले रसियासँग बेलारुसमा वार्ता गर्न अस्वीकार गरेको छ। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले बेलारुस रसियाको सहयोगी भएकाले त्यहाँ वार्तामा बस्न असहजता महसुस गरेको बताएका छन्।
बेलारुसमा वार्ता गर्न सम्भव भए पनि युद्धको अवस्थामा बेलारुस रसियाको पक्षमा उभिएकाले त्यहाँ वार्ता गर्न नसकिने जेलेन्स्कीले प्रतिक्रिया दिएका छन्। उनले बेलारुसको सट्टा वार्सा, ब्राटिस्लावा, इस्तानबुल, बुडापेस्ट वा बाकुमा वार्ता गर्न सकिने बताएका छन्। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले युक्रेनसँग वार्ता गर्न रुसी प्रतिनिधि मण्डल बेलारुस पुगिसकेको बताएका छन्। प्रतिनिधि मण्डलमा रुसी विदेश मन्त्रालय, रक्षा मन्त्रालय र अन्य विभागका प्रतिनिधि रहेको बताइएको छ। रुसले बेलारुसको गोमेल भन्ने ठाउँमा वार्ता प्रस्ताव गरेको छ। रुसी सैनिक युक्रेनको राजधानी किएभ सहित विभिन्न सहरमा पुगिसकेका छन्। शनिबार बेलुकासम्ममा युक्रेन र रुसका बीचमा भएको भिडन्तका क्रममा 3 जना बालबालिका सहित कम्तीमा 158 जना युक्रेनीको मृत्यु भएको बताइएको छ।